ठुलै आएको हो।
कसैलाई
यस्तै छ अब के गर्ने, यहाँभित्र पनि परिरहेको रहेछ पानी। दर्शकवृन्द, पुरा यहाँ पुरा।
फोटोसोटो एउटा राखिदिनु।
दर्शकवृन्द, गए राति भीषण अविरल वर्षासँगै आएको बाढी।
तपाईँ अलि राम्रो क्यामेरा लिनुपर्ने भयो क्या दाइ।
क्यामेरा छ क्यामेरा, अब त्यो चार्ज भएन कि।
मोबाइल बस्नु अर्को राम्रो ल्याउनु पऱ्यो कि, क्लियर थिएन नि त तपाईँको मोबाइल।
होइन, त्यो उसमा नदेखाएर क्लियर आउँछ। कतिले सेल्फी खिचिरहेका छन् खोलामा आएर। यहाँ रहेछ हेर्ने जस्तो त।
यो चाहिँ मैले खिचिसकेको छु।
ब्याट्री भइयो यार, चार्ज गर्दा अरूको मोबाइल मागेर काम चलाउनु पर्छ।
राति आउनु पर्छ
राति आएको त्यही त राखेको छ, 3 बजी आएको।
कस्तो थियो त राति?
राति त यहाँबाट पुरा बगिरहेको।
यताबाट यता गएछ कि पानी त यो पुलबाट पानी पास नभएर पनि खास यार।
पानी यहाँबाट यहाँ पुरा भङ भङ्ती परिरहेको छ।
यो पुल, यो ढुङ्ग्रे पुलले गर्दा यस्तो भयो कि यो अलिक ठुलो पुल भए भएर पास हुन्छ पानी मजाले।
सानो हो कि त्यस्तो
यो वाल भरि टप्पिन्छ यो त।
आफै यस्तै गराउनलाई गरेका हुन् कि, जानी जानी बनाएका हुन् कि।
चाहिँ माटेदेखि माथि दिउराली भन्ने ठाउँमा यो खोलोले यसरी अवरुद्ध गरेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यो चाहिँ घर पनि पुरै यहाँनिर एउटा घर रहेछ है, त्यो पनि एकदम घर चाहिँ भत्किएको छ। क्षति केही नभएको जानकारी आएको छ। मानवीय यो बाटो चाहिँ अवरुद्ध छ। हामी हंसपुर जाने बाटो चाहिँ रतनमारे हंसपुर हाम्रो जाने बाटो चाहिँ अवरुद्ध छ। पैदल यात्रीहरू आउँदै चाहिँ माटेदेखि माथि दिउरालीको दृश्य हो।